हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु, फिट एन्ड फाइन छु। सो आज चाहिँ खिर खाने दिन, साउनको 15 गते। सबजनाको घरमा त आज त फेरि खिर पाक्छ नि त होइन। अनि हामीले पनि खाइदिउँ भने जान लागेको खिर दुध ल्याउन। अनि अरू सामान त ल्याइसकेको थिएँ हिजो मैले पसल गएको बेला थिएँ, त्यो खिर मसला के के चाहिँ मैले हिजो ल्याइसकेको थिएँ। अब दुध ल्याउनु जानु बाँकी छ। अनि दुध पनि पाइन्छ कि नै फेरि थाहा छैन फेरि है। अनि गाह्रो पर्छ कि दुध त भ्याइहाल्छ, ठुलो डेरी छैन कि यहाँ रामपुर बजारमा, फेरि घोराइ नै हो फेरि ठुलो, त्यो भएर चाहिँ जानु पऱ्यो अहिले। अनि पाइएछ भने दुध लिएर आउँछु, नत्र घोराइबाट पनि मगाउनु पर्छ। अब के गर्नुहुन्छ त होइन, बरु भाडा दिने, खिर त खानु पऱ्यो नि त होइन त। अनि अहिले चाहिँ जानु लागेको फेरि सौजन र म हो कि। अनि अरू सब केटाहरू चाहिँ अब गइसके, बेगम पनि काम गर्न गइसक्यो। ल बढाइसक्यो केटा हो, राम्रोसँग गर तिमीहरूलाई चाहिँ होइन। अनि सौजन र म चाहिँ अब गाउँमा चाहिँ दोस्तीहरू भनेको सौजन र म मात्रै हो कि। अब चाहिँ सौजन छ, म छु, त्यति हो। अरू केटा सब काममा गइसके। अनि एउटा दिनेश छ, दिनेश चाहिँ होइन। सौजनलाई चाहिँ मैले घरै पठाएको छु नि त। यहाँ रामपुरमा चाहिँ मैले जे भनेको थिएँ नभने त्यही भयो क्या। रामपुरमा चाहिँ दुध पाइएन, त्यही भएर उसलाई चाहिँ घरै पठाएको छु मैले। अब चाहिँ त्यो चाहिँ घरैबाट दुध लिएर आउँछ, अनि बल्ल फेरि घर गएर बनाएर खाने हो। अनि अहिले चाहिँ म त्यसलाई वेट गरिरहेको छु, अनि कतिखेर आउँछ अब त्यो। घरैबाट दुध लिएर आएको छ टक्क लाग्यो 3 लिटर दुध चाहिँ। अब घरमा चाहिँ यसले, मैले अनि त्यहाँदेखि बहिनीले चाहिँ बनाएर खानुपर्ने हुन्छ।
एक लिटर न।
एक लिटर। यो चाहिँ चिनी, हिजो चिनी लग्नु चाहिँ बिर्सेको छु कि मैले चिनी। अनि यो 3 लिटर दुध, अनि यो चाहिँ टक्क लगाएर चिनी, अझ खिर बनाएर खाने। अनि यो अमराइ चोर्न आछ, अमराइ चोर्न भाइहरू चाहिँ। ल ठिक छ, ठिक छ। अब चाहिँ घर घर चाहिँ
म यस्तो हालतमा घरै गएको के गएको थिएँ हेर्नु।
अब के भयो, के भयो अब? तेरो अनुहार राम्रो भइरहेछ, अरूले हेर्लान् भन्ने हो कि? अनुहार राम्रो छैन भाइको मेरो जति त होइन अरे, मान्छे त सब मान्छे फेरि होइन।
मेरो त ठिकै छ भाइ।
बहिनी चाहिँ अब घाँस काट्न जान लाग्छ, त्यसले चाहिँ बनाउने, अब यसले र मैले बनाउने राम्रोसँग है। योबाट
त्यसो गर्ला न।
चक्कुले काटौँ न, चक्कु त छ त।
भयो भयो भयो।
अलिक घोप्टिन्छ के।
ओए घोप्थ्यौ।
मासले घोप्टिनु भएन क्या भाइ। यो 1 लिटर होइन, 2 लिटर त यहीँ आउँछ होला यार नि।
त्यही त, 2 लिटर
धेरै होस् कि खान्छ हामीले। ल्या हजुर, यसले मैले बनाउँछु। अनि अचार बनाउनुलाई आलु पनि त्यहाँ ठिकै छ नि त। अनि अलि अलि खिरसँग चाहिँ आलु हातमा मेरो हात चाहिँ ए वड्डा
ठिक्क हुन्छ।
हो।
चामल थोरै हालिदिउँला क्या नि, साह्रो नगरौँला, ढिलो गरौँला।
मैले यहाँ चाहिँ दुध डोसिसकेको छु होइन, दुध डोसिसकेको छु यहाँ। अब यहाँ चाहिँ अब त्यो आलु उसन्नको लागि चाहिँ यसले चुल्हा बनाउँदैछ।
यति भयो,
हजुर, चुल्हा चाहिँ यसले बनाउँदैछ टक्क लगाएर। दाउरा चाहिँ यता त्यो कुवातिर छ है।
म लिन जान्न।
जा म खिर बनाउँछु टक्क लगाएर। यतातिर चाहिँ दासिसक्यो होइन त्यो आलु चाहिँ। अनि यतातिर दुध पनि उम्लिसकेको छ। ल अब दुध पनि उम्लिसकेको छ। अनि अहिले चाहिँ चामल हाल्ने बेला भइसकेको छ हुन त।
ए थाहा छ कति त्यो चामल हाल्ने कर्रा भयो यसलाई थोरै हालिस् नि फेरि चामल पनि।
प्याज छ इरा प्याज।
प्याज छैन।
त्यत्रो प्याज खै त?
कैला
नगरसित ल्याऊ क्या।
भाइ थाल मान्छ नि त, भात खानमा जा, थाल माझ जा।
यहाँ छ थाल।
कसमै छैन के, हेर यी थाल छैन, जा बाहिर साले मान्छ जा।
थाल छ।
हेर के यार, कस्तो होला यो मान्छे।
त्यत्रो थाल के गर्ने?
बाहिर जा माझ्नु। यहाँ दाइले खिर पकाउनु लाग्छ, टाटो भइहालेछ यार।
कस्तो भगवान्को उनले हालेस् क्या ढिला।
हगे भक भक उनले हाल्छु,
कस्तो गर्छ यो त? चलायो एकचोटि
चलो न होइन अलि त्यो
चलाएस् धेरै नचलाएस् भने हुन्छ बहिनी त यार। कस्तो गर्छ यो त? नचलाए त्यस्तै हुन्छ त। अनि
अहिले उम्लिन लागेपछि बल्ल हो क्या, नभए फाल्छ नि त, त्यही बेला बल्ल चलाउँछन् के।
घर चलिदिन्छु अहिले छैन।
ओए अघि ल चाख्न निकाले फेरि ताटो
माथि बिग्रिएको छ,
कस्तो टाटा छ, भर्खर निकाले टाटो छ। भित्र चाहिँ पाकिरहेछ। अनि यहाँ चाहिँ यो आलु चाहिँ अचार बनाउनको लागि उसले चाहिँ भाँडा माझ्दैछ।
माझ्या छैन भएर एउटा थाल दिने।
अनि भाँडा मान्छे देखेर त के सानो बन्छस्, भाँडा माझ्दैनस् कहिले
माझ नगरे घर चलिदिन्छु अहिले।
साले।
भात ग्यास
भात खान अनि पाक्दैछ टक्क लगाएर चाहिँ होइन। अहिले आज चाहिँ आफै बनाएर खाम भनेर यो चाहिँ खिर चाहिँ हाम्रो टक्क लगाएर अब चाहिँ दामी भइसकेको छ, देख्न सक्नुहुन्छ होइन। एकछिन खाने हुन्छ। टक्क लगाएर अब यता चाहिँ अचारको लागि यो खुर्सानी अनि यो पनि भइसकेको छ होइन। यो ढाक्ने उ गर्न सक्दैन, ढाक्ने मिच्न भाँडा।
के मिस भनेर चल्दै मलाई मिस
हँ मसँग फेरि पैसा नभएर आइसक्रिम किनिदिएर भन्छ।
मसँग छ
20 रुपियाँ त
रुपियाँ
10 रुपियाँको आउँछ खै, 10 रुपियाँले खाए पनि खा, जे पनि 10को पनि खाने 20को पनि खाने।
20 रुपियाँ।
के 20 रुपियाँ दियो?
500 रुपियाँ।
10 रुपियाँको खा। दामी भयो खिर त आम्मामा। तर म मान्छे चाहिँ होइन, कुकमा चाहिँ खत्रै हो क्या, सोझो थाहा छ नि त।
हो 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 सबै सिकाएर आउँछ बहिनीले। अब कता कुकमा कतै
होइन भने होइन त, मलाई यी हाम्रो साथीहरूले मानिसक्नु हो, तैँले नमानेर के काम, तैँले नमानेर केही लोक्दिन्न होइन। हाम्रो साथीहरूले हाम्रो फ्यामिलीहरूले मानिसक्नु भयो।
के मानेको
खिर चाहिँ पनि पाकिसक्यो, अचार बनाउनु सब रेडी पोजिसन हुन्छ। अब सिर्फ काँक्रा के गर्नुहुन्छ र, अब गाउँघरमा बसेपछि त अब कोही छैन नि, गाउँघरमा बसेपछि त सब फल्या हुन्छ, सब फल्या हुन्छ। अनि टिप्दै ल्याउने हो। जाऊँ अब काँक्रा टिप्नु जानु हामी त।
हिँडेर
हिँड्के तैँले बाटो देखिहाल्छ र, बाटै जाने बाटै बाटो हो कि हिँड्थ्यो बाटो अगाडि
मैले देखाएको छु र कस्तो तेरो घर थाहै छैन मलाई त। त्यही त हिँड्न कस्तो छ घर चलिदिन्छु अहिले।
जतिखेर घर घर नगरेर होइन। हामी त जान लाग्छ होइन। हेर्दा यो फेरि मकै बचाउने, सुगाले नखाओस् भनेर बचाउने यो चाहिँ। कहाँ जान त फेरि यताबाट आइज।
कति दामी दामी। यसको चाहिँ गोजीभरि छ होइन, कति दामी हो क्या। मेरो यो पकड त सोच, म पखाल्छु है, न बन्द नगर्नु। यो त मैले खाने हो। यो भने कति हुन्छ राम्रो। टक्क लगाएर यो नुन चाहिँ ठिक्क हाल्नुपर्छ है बड्डा। के हो हाल के अर्को नुनको प्याकेट कहाँ छ है बड्डा? ले अस्ति ल्यायो। नुन चाहिँ चर्को नहोस् बड्डा।
कति हाल्नु?
चुक सबै हालिस्, हाल के अलि चुक त
के चुकिलो गराउने पायो होला। नगरा न, त्यो धेर किन हालिदिने?
के
यत्रो यत्रो नुन गएको यी।
ए निकाल।
अर्को नि गएको छौ। ल, नुन लागेको छैन
दाम भा पिरो भा।
हो।
गाइस अहिले चाहिँ हाम्रो आजको यो साउनको 15 गतेको खिर खाने दिन चाहिँ खिर पनि टक्क पाकिसक्यो। यता देखा त, हेर भाइ
ए
क्या दामी बनाएको छ त्यो दाइले, कुकम्यानै हो नि त। ओ यो त मेरो हान्छ है। ए हाल्नु
हाल के जुनमा हाल हाल छिटो, मेरोमा हाल धेरै हाले।
धेरै हो के
अनि त्यस्तै भने मैले फेरि
यो तिनजना त भाइ कति खाला जस्तो कि तिनजनाले यार।
त्यो अचार पनि त्योमा हालेको हुन्थ्यो नि, अर्को त्योमा बटुकामा।
आगे पाहुना जस्तो मलाई एउटा हुन्छ।
त्यहीमा हालेर मिठो हुन्न।
तिमी आफै गर्न सक्दैन, यस्तै गर्छ भने थाहा छ।
पाहुना जस्तोले पाहुना त र
होस् मासुले
म लिन जान्छु अहिले तल।
के जा लिएर
चिनी लाग्यो नहुन पर्छ नि
चिनी त धेरै सुगर खानुहुन्न के भाइ, ऊ हुन्छ ग्यास्ट्रिक हुन्छ।
धेरै सुगर खानुहुन्न के भाइ, ऊ हुन्छ ग्यास्ट्रिक हुन्छ।
के भने?
सुगर खाएर ग्यास्ट्रिक हुन्छ।
मेरोमा ना।
देख्न सक्नुहुन्छ त्यहाँ फेरि परिकारहरू उसले चाहिँ खान सुरु गरिसक्यो, उसले पनि अचार चाहिँ यता छ।
खिर कसले पकायो भन्न।
मेरो अचार
फेरि खिर त फेरि
मिठो छैन,
तर राम्रो खानु सक्दैन, अलिक सुक्खा बनाए भात जस्तो हुने रहेछ।
मलाई थाहा छ नि त, मैले 2 वर्ष म्यानेजमेन्ट के अरे होटेल म्यानेजमेन्ट पढेँ
प्लिज रे।
काँचो छ गरी
छ।
यस्तो त हुन्छ र घरि कस्तो हुन्छ र?
हल्का पाक्छ,
तिमीले पकाएर खाए।
ए गुवाजेलाई थाहा छैन क्या।
मिठो हुन्छ।
यो हालौँ। अहिले खाएर पनि भ्याइसकेको छ होइन, टक्क लगाएर देख्न सक्नुहुन्छ होइन। यो चाहिँ ऊ लाग्छ कि मान्छे ढाक।
लोइलाको छ।
अनि फेरि खाएर पनि भ्याइसकेको छ। सो त्यो आजको एकदम बवाल भयो होइन, खिरसिर पकाएर खायौँ। हाम्रो साउनको 15 गते पनि एकदम बवाल भएर गयो। हजुरको के कस्तो भयो कमेन्टमा भनिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। भेटौँला भोलिको भिडियोमा। हस् त, बाई।